रमाइलो छ दर्शक महानुभाव, स्फूर्त रूपमा
सुकेपछि अब जय माटो, जय माटो सर, जय माटो।
यसरी मसिनो जेन्जी भाइहरूको उपस्थिति र यो त अनि पुरै ठेलिएछ नि त होइन? ल है,
नठेली नकाटिने रहेछ नि त यसको।
ओहो। दर्शक महानुभाव, हाम्रो तिलक याम्पु सरको उपस्थिति सँगसँगै उहाँ श्रममा दानमा जुटिसक्नु भएको छ। श्रमदानमा सरिक भएर यसरी श्रमदान गरिराख्नु भएको हाम्रा तिलक साम्पाङ राई अग्रज श्रमदातालाई म एलबी लिम्बूको तर्फबाट त हृदयबाट धन्यवाद दिन चाहन्छु दर्शक महानुभाव। के चाहिँ
अरिङ्गल रहेछ के, अरिङ्गल आइरहेको छ।
नलबारीबाट पश्चिमतर्फ ज्ञानो आर्जन माध्यमिक विद्यालयतर्फ श्रमदान लम्किरहेको छ, अवस्था लम्किरहेछ दर्शक महानुभाव। र यो व्यायामशाला आसपास पनि यहाँनिर मसिनो जेन्जी भाइहरूको यो श्रमदानमा उपस्थिति मैले देखेँ दर्शक महानुभाव। र यो आफ्नो ठाउँ आफै बनाऊ अभियानलाई सम्पूर्ण गाउँवासी र श्रम संस्कृति नगर समितिको आयोजनामा बृहत रूपमा श्रमदान भइरहेको तपाईँहरूमा मैले जानकारी गराएँ दर्शक महानुभाव। बाक्लो अवस्थामा छ दर्शक महानुभाव आजको श्रमदान बृहत रूपमा यहाँनिर स्थानीयवासी जेन्जी भाइहरू लगायत श्रम संस्कृति नगर समितिको संलग्नतामा आज यो बृहत श्रमदान भएको तपाईँलाई मैले नलबारी परिसरबाट देखाउन चाहिरहेको छु दर्शक महानुभाव। यो नलबारी परिसर हो दर्शक महानुभाव। नगर समितिद्वारा यहाँ चाहिँ ठुलो सङ्ख्यामा श्रमदान भइरहेको छ भने यो श्रमदाताहरूको आउने क्रम पनि जारी रहेको तपाईँलाई मैले जुम मार्फत देखाएँ। यसरी सम्पूर्ण श्रमदाताहरू संलग्न भई यो नलबारीदेखि ज्ञानोपार्जन माध्यमिक विद्यालयसम्म पुगेर आजको श्रमदान स्थगित रहने नगर समितिका अध्यक्ष प्रभात खालिङ राईज्यूले मलाई जानकारी गराइसक्नु भएको छ। झाडी रहेछ यार, अत्यधिक मात्रामा झाडी भएको रहेछ हौ।
झाडी अत्यन्तै धेरै छ।
तर धेरै अब यो यता खासै छ।
अब यो हर्कबाद श्रमदान लागिसके ढुटो नै भइसक्यो आदि छ।
ढुटो नै भइसक्यो नि, प्रायः ढुटै भइसक्यो। यसरी श्रमदान यो नलबारी।
मुनिबाट उठाउनु
अहो यार,
जय माटो ए मेरो आदरणीय दाजु सेवा
सेवारो सेवारो हाम्रो मानव सर।
ल।
कोही ल्याउनु पर्ने छ समस्या चाहिँ त्यो चाहिँ अर्को उयो छल्नी हुनुपर्ने रहेछ क्या।
अनि घर नजिक छ त, घर नजिक छ त।
छल्नी चाहिने रहेछ क्या, छल्नी चाहिँ चाहिने।
उहाँको फेरि कटिङ त फेरि साफ हुन्छ नि, फेरि एउटै फेदा लाएर काट्नुहुन्छ होइन तपाईँ?
हजुर, काम गरेपछि क्लियर गर्ने हो क्या?
हो। हजुर, ठुलो सङ्ख्यामा यहाँ उपस्थित श्रमदाताहरू रहेको तपाईँलाई मैले यो भिडियो मार्फत देखाउन चाहेँ दर्शक महानुभाव।
र हाम्रो दार्चुलाबाट फर्किएर आउनुभएको किरण धिमाल सरको पनि उपस्थिति भइसकेको छ दर्शक महानुभाव। भने हाम्रो नगर अध्यक्ष प्रभात खालिङ राईज्यू पनि उपस्थित भइसक्नु भएको छ। यो आजको श्रमदान नलबारी चोकदेखि पश्चिम ज्ञान आर्जन माध्यमिक विद्यालयसम्म पुग्ने मलाई पारम्परिक जानकारी प्राप्त भएको छ दर्शक महानुभाव। फेरि पलाउँछ जस्तो छ। श्रम संस्कृति नगर समितिले विभिन्न विपन्न घर नभएका विपन्न गरिबको घर निर्माण गरिरहेको अवस्था सँगसँगै आज यो अत्याधिक नलबारीदेखि यो पश्चिमतर्फको ज्ञानो आर्जन माध्यमिक विद्यालयसम्मको आजको यो 2063 साल 4 महिना 31 गते ज्ञानो आर्जन माध्यमिक विद्यालयसम्म सरसफाइ अभियान गर्ने नगर समितिको आयोजनामा गर्ने भएको हुनाले आज हाम्रो यो ठुलो सङ्ख्यामा यहाँनिर श्रमदाताहरूको उपस्थितिमा यहाँनिर श्रमदान भइरहेको छ दर्शक महानुभाव। त्यस कारणले गर्दाखेरि स्थानीयवासीको पनि त्यत्तिकै उपस्थित रहेको छ। श्रमदाताहरू तपाईँले देखिसक्नु भएको छ दर्शक महानुभाव।
निरन्तर लाग्ने।
यो नलबारी चोकबाट आज पश्चिमतर्फको यो दृश्य तपाईँलाई मैले मेरो भिडियोमा कैद भइरहेछ दर्शक महानुभाव।
बाटो जयदेश।
हाम्रो परिवेश यो गीत गाउनुहोस् तपाईँ।
म किन गीत गाउने, म श्रम गर्ने हो कि गीत गाउने भए त गायक बनेर हिँडिहाल्थेँ होला नि।
यो श्रम अभियानको गीत त कण्ठस्थ हुनुपर्छ अरे नि त,
अब कण्ठ गर्दैछु नि, अहिले श्रम पनि गर्दैछु, कण्ठ पनि गर्दैछु, अहिले नगाउँ ल।
कण्ठस्थ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ अग्रज श्रमदाता हाम्रा शान्ता मुक्तान, उहाँको उपस्थिति पनि तपाईँलाई मैले देखाएँ दर्शक महानुभाव। ठुलो सङ्ख्यामा उपस्थिति श्रमदाताहरूलाई सलाम दर्शक महानुभाव।
अब जानु खोज्नु, आउनु खोज्नु।
ल दर्शक महानुभाव, मसिनो जेनजीहरूको उपस्थिति।
आइज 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 बिस्तारै आइज बिस्तारै बिस्तारै आइज बिस्तारै बिस्तारै। ओइ आइज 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 आइज।
ल खाजा पनि आइसकेको छ दर्शक महानुभाव। यो विष्ट चोकको परिसरबाट मैले तपाईँलाई एउटा सलाम हान्नु पर्यो। यहाँनिर ठुलो सङ्ख्यामा उपस्थित छ दर्शकमा चाहिँ आज नगर समितिद्वारा आयोजना यो श्रम संस्कृति नगर समितिद्वारा आयोजना भएको यो श्रमदानमा सम्पूर्ण श्रमदाताहरूको उपस्थिति तपाईँहरूलाई मैले देखाउँदैछु दर्शक महानुभाव। एक्साइटेड एक्साइटेड। ल
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दर्शक महानुभाव, श्री ज्ञानोपार्जन आधारभूत विद्यालय 2000 स्थापना 2044 श्रम संस्कृति नगर समितिद्वारा बृहत रूपमा यहाँ श्रमदान भइरहेको तपाईँलाई भित्रको दृश्य देखाउनु गइरहेको छु दर्शक महानुभाव। यो ज्ञानोपार्जन आधारभूत विद्यालय भित्रको परिसर सरसफाइ अभियान भइरहेको छ दर्शक महानुभाव। यसरी यहाँनिर ए टिचर, हजुरको शुभ नाम?
म नर्मदा भट्टराई।
नरभद्र भट्टराई। उहाँ पनि यो
हाम्रो यो विद्यालयमा सरसफाइ गर्न हाम्रो मेन पावर थोरै भएको कारणले सकिरहेका थिएनौँ।
हजुर हजुर,
आज यस समुदायको सम्पूर्ण अभिभावक एवं श्रम संस्कृति पार्टी लगायत सबै समुदायले यत्रो सहयोग गरिदिनु भएको हामी एकदमै कृत छौँ। यसलाई सरसफाइ गर्न अति नै आवश्यकता थियो, किनभने बच्चाहरू पढ्ने ठाउँमा झारफल पल्टिएको थियो। यसलाई कसरी फाडौँ भन्ने पक्षमा हामी सोचिरहेका थियौँ। अनि समुदायबाट यो प्रश्न आएपछि हामीले सहर्ष स्वीकार गरेर हामी सबै मिलेर हातैमालोमा सरसफाइ अभियानमा जुटेका छौँ। म धेरै र हाम्रो विद्यालय तर्फबाट यो समुदाय लगायत यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आस्ते आस्ते आस्तेले आस्तेले गरौँ दर्शक महानुभाव। यो रुखको टुप्पामा श्रमदाता रुखको टुप्पामा चढेर उहाँले यो हाँगा छासिराख्नु भएको छ दर्शक महानुभाव। हाम्रा श्रम संस्कृति वडा कार्य समितिका अध्यक्ष सञ्जय लिम्बू यो रुखमा चढेर उहाँले काटिराखेको छ दर्शक महानुभाव। यो चाहिँ कुन स्टाइल हो यो?
ज्वरो आएर हौ।
ए ज्वरो आएको छ तपाईँलाई? 9 नम्बरको प्लेयर हो। ज्यानजी, ज्यानएस, ज्यानवाई केमा पर्यो? पर्छ केमा पर्यो? ज्यानजी हो। ल दर्शक महानुभाव, उहाँहरूको उपस्थिति। श्री ज्ञानो आर्जन आधारभूत माध्यमिक विद्यालयको प्राङ्गण यसरी श्रमदाता र स्थानीयवासीको बाक्लो उपस्थितिमा भरि भरौ छ दर्शक महानुभाव। ल बेलबारी 11का सचिवज्यू रमेश उहाँले यसरी झार फाँड्दै हुनुहुन्छ दर्शक महानुभाव। श्रमदाताहरू थकित अवस्थामा यो एउटा वृक्षको बोटमुनि शीतलता खाइराखेको अवस्था तपाईँलाई मैले सानो क्लिप देखाउन चाहेँ दर्शक महानुभाव। आज यो ज्ञानोपार्जन माध्यमिक विद्यालय यो परिसर श्रमदाताको उपस्थिति ठुलो सङ्ख्यामा रहेको सम्पूर्ण मेरो युट्युब च्यानलमा रहनुहुने आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउँदछु दर्शक महानुभाव।
आज चाहिँ मेरो छोरी यहीँ पढेर 10 पुग्यो अनि यहीँ सफा नगर्नु, पैसा जितिँदैछ अनि होइन। अनि
डबल पो गर्नुपर्ने बेला भएछ त।
अहिले छोरा अहिले 7मा पढ्दैछ यहीँबाट।
हजुर
श्रमदाताको त यस्तै त खिच्नु के राम्रो खिच्नु।
हो त नि,
के हेरेको ए कहाँ पाउनु चिसो?
आउँछ घाँस काट्नु त? आउँदैन? ए माथि चढेको अनि जुम गर्दा पनि पत्ताले छेकियो क्या, तर तिम्रो तान्नु चाहिँ तानेको,
रोटे छिरेर टोकिहाल्यो नि।
रोटीले टोकिहाल्छ नि त्यस्तोमा त।
रोटे हुँदो रहेछ त्यो रङकाटमा। फेरि त टोड्का मासु भुटा दिएको कि सुकेकोलाई गुटु टुटु निस्क्यो क्या रोटे।